मास्क आफैमा म यहीँनिर डाक्टर साहब हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु, सर यो जुन छ नि यसले हाम्रो कीटाणुहरू रोक्छ होला त? रोक्दैन।
रोक्दैन, हामीले भनिरहेको छौँ यो क्वालिटीयुक्त मास्क चाहिँ छैन, हामी आफै भनिरहेको
अब मास्कलाई खरिद गर्नको लागि अर्डर गर्ने तपाईँ नै हो?
छौँ। भनेपछि हाम्रो टिम नै हो, पुरै टिम हो,
ए स्वास्थ्य संयोजक भइसकेपछि तपाईँले नै गर्नुभयो होला नि।
होइन पुरै टिम हो। यसको लागि चाहिँ हाम्रो प्रमुख प्रशासनिक छ भन्ने पनि भयो, तर अहिलेका लागि चाहिँ यो क्वालिटीयुक्त मास्क हो भनेर पनि हामी भन्न सक्ने अवस्था चाहिँ होइन।
दर्शक महानुभावहरू नमस्ते, मेरो नाम हरि_प्रशाद जोशी, गतिशील नेपाल व्यक्तित्व विकासको संस्थापक साथै सञ्चालक पनि। आज मैले तपाईँहरूको प्रश्नको जवाब लिएर यहाँ आएको छु। हिजो जुन हाम्रो लेकम गाउँपालिकामा वितरित मास्कहरू थिए त्यसको बारेमा हामीले विभिन्न ठाउँहरूबाट टीका टिप्पणी फेसबुकमा गरेका थियौँ। मैले हिजो तपाईँहरूलाई प्रश्न पनि राखेका थिएँ होइन, स्ट्याटस पनि राखेका थिएँ, त्यसमा तपाईँहरूले प्रतिक्रिया दिनुभएको छ। र आज म त्यही विषय लिएर हाम्रो लेकम गाउँपालिकाका स्वास्थ्य संयोजक श्री हरिदत्त जोशी ज्यूसँग र यो लेकम गाउँपालिकाका अध्यक्ष प्रमाण जोशीज्यूसँग म कुराकानी गर्न गइराखेको छु। र यो मास्क सम्बन्धी मात्रै नभएर हाम्रो पुरा समग्र स्वास्थ्य सम्बन्धी यहाँहरूले के के गरिराख्नु भएको छ यो विषयमा पनि कुराकानी जोड्नेछु। र म अब स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई। आजको यो जुन विषय छ, पहिलो हाम्रो मास्क सम्बन्धीको यो विषयलाई जोड्न चाहन्छु हाम्रो स्वास्थ्य संयोजकज्यूसँग। सर, हजुरले जुन यो मास्क वितरण गर्नुभएको छ नि, यसको बारेमा थुप्रा टीका टिप्पणीहरू आएको तपाईँले पनि सामाजिक सञ्जालमा देख्नु भएको छ होला र लागेका मान्छेहरूले पनि प्रतिक्रिया दिनुभएको छ, यसको बारेमा प्रश्नाइदिनु नि त, यो जुन प्रतिक्रिया दिइराख्नु भएको छ तीहरूलाई।
यो मास्क वितरणको प्रक्रियामा हामी के छ भन्दा सबभन्दा पहिले त हामीले यो लेकम गाउँपालिकालाई चाहिँ कोरोनाको सङ्क्रमणबाट रोकथाम गर्ने प्रयासहरू जुन हामीले गरिरहेका छौँ, कुनै पनि हाम्रो यो भारत एवं भारतभन्दा अर्को तेस्रो मुलुकबाट भित्रिने जुन पनि हाम्रो लेकमवासीहरू छ उहाँहरूलाई चाहिँ क्वारेन्टाइनमा राखेर हामीले रोग नियन्त्रणका निमित्त चाहिँ 14 दिनसम्म क्वारेन्टाइनमा राखेर निगरानी गर्ने र अनि त्यसपछि यदि कुनै शङ्कास्पद भइहाल्यो भने त्यसको फर्दर अगाडि चाहिँ उपचार र जाँचको पद्धतिलाई चाहिँ अघि बढाउने भन्ने सिलसिलामा चाहिँ हामीले यो गरेको प्रयास हो। त्यो सँगसँगै अब जब हामीले क्वारेन्टाइनको चाहिँ व्यवस्थापन गऱ्यौँ त्यही सिलसिलामा हामीले क्वारेन्टाइनको लागि आवश्यक पर्ने सरसामानहरू खरिद गर्ने र अनि त्यो सँगसँगै मास्क पनि खरिद गर्ने प्रक्रिया चाहिँ अगाडि बढेको हो। यो खरिद गर्ने प्रक्रियामा हामीले स्थानीय बजारमा हामीले मास्क एवं हामीलाई आवश्यक पर्ने लुगाफाटो अथवा क्वारेन्टाइनको व्यवस्थापनको लागि सामग्रीहरू उपलब्ध नहुने अवस्था भइसकेपछि हामीले सञ्चार माध्यमको प्रयोगबाट चाहिँ हामीले महेनगरबाट चाहिँ यो खरिद गर्ने प्रक्रिया चाहिँ अघि बढायौँ। यस
र जुन तपाईँले यो मास्क छ, यो मास्कलाई कतिपय चाहिँ सम्बोधन गरिराख्नु भएको छ, यो मास्कलाई खरिद गर्नको लागि अर्डर गर्ने तपाईँ नै हो?
भनेपछि हाम्रो टिम नै हो, पुरै टिम हो,
ए स्वास्थ्य संयोजक भइसकेपछि तपाईँले नै गर्नुभयो होला नि।
होइन पुरै टिम हो। यसको लागि चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू अनि त्यसपछि अध्यक्षज्यू लगायत हामी सबै पुरै टिमले नै हो यो खरिद गर्ने भनेर चाहिँ प्रक्रिया अघि बढाएको हो होइन। र अनि त्यसपछि गएर अब सञ्चारकै हामीले फोनकै माध्यमबाट खरिद गर्दाखेरि हाम्रो एकजना त्यहाँको चाहिँ उत्पादककर्ताले चाहिँ म दिन्छु भनिसकेपछि मास्क चाहिँ दिन्छु भनेर त्यहाँबाट चाहिँ खरिद गर्ने चाहिँ भनेर कुराकानी भएको हो। र यसका लागि चाहिँ हामीले क्वालिटी चाहिँ अब जुन अहिले N95 को चाहिँ जुन क्वालिटी हो त्यो त बजारमा कहीँ पनि पाउन नसकिने अवस्था थियो। त्यो सँगसँगै जे भए पनि अहिले जुन मार्केटमा एभाइलेबल छ, उपलब्ध छ अथवा जुन पाउन सकिने अवस्था छ त्यो मास्क चाहिँ हामीले ल्याउने भनेर चाहिँ 18,000 मास्क किन्ने भनेर चाहिँ निर्णय भएर चाहिँ छलफल भएर चाहिँ त्यो प्रक्रिया अघि बढाइएको अवस्था चाहिँ हो।
तपाईँले 18,000 मास्क, यस्तै 18,000 मास्क ल्याइसक्नु भएको छ गाउँपालिकामा।
होइन, छैन, अहिले आएको छैन।
अनि जस्तो यो ल्याउनुभन्दा पूर्व पनि तपाईँले यसको बारेमा त थाहा पाउनु भयो होला, यसलाई चेक गरेर यो लायक छ कि छैन, अर्थात् यसलाई वापस गर्नु पर्यो, यसलाई हामी यहीँ बनाउन सक्छौँ भन्ने त्यस्तो सोच आएन सर?
होइन, हो जब होइन मास्क यहाँ आइसकेपछि मात्रै हामीले पनि यसको क्वालिटीहरू चाहिँ थाहा पाएको अवस्था हो। त पहिले त जुन हामीले अब मास्क दिन्छु भनेर उहाँले भनिसकेपछि क्वालिटी त हामीले कमसेकम मास्क चाहिँ जुन अहिले एभाइलेबल छ त्यो मास्क चाहिँ उपलब्ध हुने भन्ने कुरा हो। यहाँ आइसकेपछि हामीले पनि यो क्वालिटी छ भन्ने पनि भयो, तर अहिलेका लागि चाहिँ यो क्वालिटीयुक्त मास्क हो भनेर पनि हामी भन्न सक्ने अवस्था चाहिँ होइन यो चाहिँ।
यो तपाईँको विचारमा तपाईँले अर्डर गर्नुभयो, यस्तो पुगिहाल्यो र अब यसलाई चाहिँ गाउँघरतिर बाँडिदिने भन्ने, अर्थात् बजेटको त बजेट हामीले काम लाउने नै छ भन्ने हिसाबले बाँड्नुभयो।
होइन, त्यो त होइन, जस मास्क आइसकेपछि अहिले वितरण भएको अवस्था चाहिँ छ।
दर्शकमा तपाईँहरूले हेरिराख्नु भएको छ, मैले यसमा कुनै गाउँपालिकाले गलत गर्यो भन्नुको लागि होइन, जुन हामीले देखिराखेका छौँ यो मास्क आफैमा म यहीँनिर डाक्टर साहब हुनुहुन्छ, म उहाँलाई भन्न चाहन्छु, सर यो जुन छ नि यसले हाम्रो कीटाणुहरू रोक्छ होला त? रोक्दैन।
रोक्दैन, हामीले भनिरहेको छौँ यो क्वालिटीयुक्त मास्क चाहिँ छैन, हामी आफै भनिरहेका छौँ।
अब त्यो अन्य जुन आउने मास्कहरू हुन् तीहरूलाई रोक्नुभयो कि मगाइराख्नु भएको छ फेरि?
होइन, अब रोकिन्छ, अब यस्तो मास्क चाहिँ मगाइँदैन अब चाहिँ।
अनि यो जुन मास्क छ नि यसको लागि अब जुन गुणस्तरीय मास्क हो, तपाईँ यो लेकम क्षेत्रकै जिम्मेवार मान्छे पनि हुनुहुन्छ होइन, तपाईँले धेरै हेरिराख्नु भएको छ सर, र यो कोरोनाबाट बाँच्नुको लागि यो मास्क लगाएर मात्र मान्छे बाँच्न सक्छन् होला त?
होइन, यो मास्क लाएर मात्रै बाँच्ने पनि होइन। र अनि मास्क यो बाहेक अरू पनि हामीले जुन अहिले बजारमा हामीले पाइरहेको मास्क छ त्यो मास्क पनि कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि चाहिँ पर्याप्त उपाय चाहिँ होइन।
हो।
अनि हामीले यो सँगसँगै जुन हामीले गरिरहेको कुरा छ, अहिले हामीले व्यापक रूपमा चाहिँ स्वास्थ्य शिक्षा दिइरहेको छौँ, साबुन पानीले हात धुने प्रक्रियाहरू, त्यो सँगसँगै हाम्रो जुन सोसियल डिस्टेन्सका कुराहरू अथवा समाजमा चाहिँ हामीले जुन अहिले दूरी बनाएर राख्ने भन्ने कुरो, अनि जसलाई हामीले खास गरी बुझ्दाखेरि के हो भने एक घरदेखि अर्को घरको चाहिँ आवत जावतमा चाहिँ कम गर्ने, रोक्ने, दूरी बनाउने भन्ने कुरो, त्यसपछि गएर पर्सनल डिस्टेन्सका कुरा अथवा व्यक्तिगत दूरीहरू बनाएर राख्ने भन्ने कुरो त्यो छ। र अर्को भनेको कुनै त्यस्तो चाहिँ शङ्कास्पद अथवा त्यो सङ्क्रमण क्षेत्रबाट आएको, हाम्रो भारत लगायत अर्को त्यस्तो मुलुकबाट आएको चाहिँ जुन हाम्रो पनि लेकम अथवा नेपाली दाजुभाइ जो पनि छन् उहाँहरूले क्वारेन्टाइनमा बसेर चाहिँ आफू 14 दिनसम्म चाहिँ सुरक्षित भएको चाहिँ निगरानीलाई चाहिँ पुरा गरेर यदि हामी समाजमा चाहिँ भित्रियौँ भने यसबाट चाहिँ रोकथाम गर्न सकिने भावनाले यो एउटा प्रबल आधार हो। लेकमभित्र भित्रिनेको सङ्ख्या त अवश्य पनि छ, नभएको होइन। जुन हाम्रो स्वयंसेवकहरू अहिले गाउँघरमा खटिएको छ र त्यस्तो तथ्याङ्कहरू सङ्कलन गरिरहेका छन्, त्यो तथ्याङ्क सबै प्राप्त नभइसकेको अवस्था छ। र अनि अहिलेसम्म हाम्रो क्वारेन्टाइनमा बसेको भन्ने चाहिँ नि एक के अरे सङ्ख्या चाहिँ हामीसँग छैन, कुनै पनि मान्छे बस्न आएको छैन। तर हामी व्यापक रूपमा भन्दैछौँ कुनै पनि क्वारेन्टाइनमा बस्नको लागि चाहिँ आउनुहोस्, हामी चाहिँ त्यसको व्यवस्थापन गरिरहेका छौँ। अथवा क्वारेन्टाइन हाम्रो अहिले करिब करिब हाम्रो तयारी अवस्थामै छ, आएर चाहिँ मान्छेले सजिलै बस्न सक्ने अवस्थामा चाहिँ छौँ।
दर्शक महानुभावहरू, म अब अध्यक्षज्यूसँग यो कुरा जोड्न चाहन्छु। अध्यक्षज्यू, तपाईँले उहाँ स्वास्थ्य संयोजक हुनुहुन्छ र तपाईँहरूको टिमले स्वास्थ्यको क्षेत्रमा है हामीलाई यो सामान चाहियो भन्ने त उहाँ डक्टरहरूलाई थाहा हुने हो, उहाँ संयोजकहरूलाई थाहा हुने हो, कस्तो मास्क चाहियो भन्ने कुरा उहाँलाई थाहा हुने हो, कसरी चाहिँ हामीलाई कुन कुन मेटेरियल्सहरू चाहियो भन्ने उहाँहरूलाई हुने हो। र यसमा यो बुझियो कि डाक्टर साहब आफैले चाहिँ नकिनेको र हाम्रो टिमले भन्ने बेला तपाईँहरूले चाहिँ अर्डर गरेको र यो गुणस्तरहीन मास्क चाहिँ यहाँ हाम्रो लेकममा भित्रिएको छ, यो बारेमा तपाईँको धारणा के छ?
हाम्रो यो व्यक्तिगत कसैले भन्दा पनि कार्यपालिकाले निर्णय गरेर मास्क किन्ने 18,000 जति हाम्रो सम्पूर्ण जनतालाई पुग्ने गरी मास्क किन्ने भन्ने कुरामा कार्यपालिकाको निर्णय हो र सोही बमोजिम किन्ने कुरा आएको। र त्यो खबर गर्ने कुरामा उहाँ सरहरूले, प्रशासकीय सरले खबर गर्यो होला अथवा कुनै अर्कोले गर्यो होला, त्यो खबर कसले गर्यो के गर्यो र नराम्रो दिन्छ भन्ने कुरामा पनि पुगेका थिएन। र सबैको आशा के हो भनेपछि कार्यपालिकाले निर्णय गरेर मगाउने, त्यसमा त्यो मगाइसकेपछि लेकमका सबै जनतालाई पर्याप्त हुने गरी प्रयास गरौँ भन्ने हो। अस्ति यो आयो, अस्ति आइसकेपछि यो वितरण प्रक्रिया पनि सबै वडाहरूमा गयो। गइसकेपछि यसो हेर्दाखेरि यो त कमजोर देखियो। कमजोर देखिसकेपछि हामीले हिजोदेखि त्यो मान्छेलाई अब तपाईँ नबनाउनुहोस्, हाम्रो यता तपाईँले पठाएको मास्क उपयुक्त रहेनछ, क्वालिटीयुक्त रहेनछ, तपाईँ नपठाउनुहोस्, हामी हाम्रो व्यवस्था आफै गर्छौँ भनेर आजदेखि छैटौँ वडाहरूमा
मास्क वितरण बन्द भएको छ।
मास्क नयाँ नयाँ बनाउने प्रक्रिया सुरु गरिसकेका छ।
अनि यो जुन मास्क छ यो मास्कलाई वितरण गरी
यो वितरणभन्दा पनि यो त वितरण आएको हुने आइसकेको वितरण भइसकेको होला, अब स्वयंसेवकहरूले लगिसकेका थिए, वितरण हुँदैमा अब त्यो के भएन, नयाँ नयाँ बनाएर अब फेरि हामी आजैदेखि आजकै मितिदेखि सबै वडाहरूमा नयाँ बनाउने प्रक्रिया हाम्रो अगाडि बढिसकेको छ। र अहिले सब अब के भन्नु,
त्यो प्रयास थालनी गर्नुभयो, त्यो प्रयास थालनी गर्नुभयो बनाउने।
एकदम सबै वडाहरूमा बनाउने सुरु गरिसके आज हामीले। हिजो मात्र यो सबै कुराको जानकारी भयो अनि वडाहरूबाट पनि यस्तो कमजोर आयो भन्ने किसिमको कुराहरू पाइसकेपछि हामीले वडाहरूमा सबै वडाका अध्यक्षजीहरूलाई निर्देशित गरेर आज बिहानै मैले त्यो हाम्रो प्रमुख प्रशासकीय अधिकृतलाई छैटौँ वडाका अध्यक्षजीहरूलाई नयाँ बनाउन लगाउनु पर्यो, यतै बनाउनु पर्यो, उताबाट ल्याउनु पनि सकिने छैन र त्यो ल्याएको क्वालिटीयुक्त पनि भएन। त्यो क्वालिटीयुक्त नभइसकेपछि हामीले त्यसलाई चेन्ज गर्नु हाम्रो आवश्यकता हो। र अहिले चाँडोभन्दा चाँडो छैटौँ वडामा दुई दुई तिन तिनजना व्यक्तिहरूलाई बनाउन लगाउने तयारी भइसकेको छ र हाम्रो बिहानैदेखि आज सुरु भइसक्यो त्यो काम, हामी अगाडि बढिसकेका छौँ त्यो प्रक्रियामा।
अनि यसमा पनि म अब डाक्टर सरसँग चाहिँ जोडिन। सर, हजुरलाई सोध्नु भएको छ कस्तो किसिमको चाहिँ मास्क बनाउने, कुन कपडाको बनाउने भनेर हजुरसँग चाहिँ सहकार्य भयो कि भएन?
अहिले चाहिँ अब स्थानीय स्तरमै बनाउने भन्ने कुरा चाहिँ
जुन स्थानीय स्तरमै जुन छवटै वडामा बनाइने हो नि, तपाईँ त यसको प्रमुख हुनुहुन्छ, तपाईँलाई मैले लागे अनुसार तपाईँलाई जिम्मेवारी नहो कि तपाईँलाई नसोध्ने हो कि यो स्वास्थ्य जस्तो संवेदनशील अवस्थामा तपाईँको भनाइ के छ?
हजुर
तपाईँले सोधेर गरिराख्नु भएको छ कि उहाँहरूले आफैले चाहिँ मास्क बनाउनु पर्यो, मास्कको नाममा मास्क बनाएर मात्र वितरण गर्ने भन्ने भएको छ?
होइन, अब हामी मास्कको नाममा मास्क नै बनाउने भन्ने चाहिँ होइन। स्थानीय स्तरमा हामीले पाउन सक्ने मास्क भनेको कमसेकम सामान्यतया चाहिँ नि त्यो क्वालिटीयुक्त जुन भनेर भनिएको छ त्यो त हामीले चाहिँ यहाँ पाउने कुनै अवस्था नै छैन होइन। तर सामान्यतया ड्रपलेट इन्फेक्सन कन्ट्रोल गर्नका निमित्त चाहिँ नि साधारणतया चाहिँ प्रयोग हुने मास्क चाहिँ नि कम्तीमा दुईवटा तिनवटा लेयरको चाहिँ भनेर बनाउनुपर्छ भन्ने चाहिँ नि हाम्रो मान्यता र हामी त्यही आधारमा अघि बढिरहेका छौँ। र
तपाईँले फोन कन्ट्याक्ट भएर तपाईँले सबैलाई सजेसन गरिसक्नुभयो स्वास्थ्य कर्मीहरूलाई, अर्थात् जुन बनाउनेवाला हो नि यस्तो बनाउनुपर्छ भनेर तपाईँले भनिसक्नु भएको छ।
भनेपछि त्यो चाहिँ अब हामीले पनि कुराकानी भएर अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृतबाट चाहिँ निर्देशन भइसकेको अवस्था चाहिँ नै छ।
अनि अध्यक्षज्यू, अब यो जुन संवेदनशील अवस्था छ नि कोरोनाको बारेमा यस्ता पनि अफवाहहरू फैलिए कि यो जुन यसको बारेमा पनि बताइदिनु पर्यो, सबैले सोधिराख्नु भएको छ लेकमवासीहरूले, यो जुन मास्क मगाउनु भएको छ नि, यो कोरोना भन्ने त विपत्ति हो, प्राकृतिक विपत्ति हो। यो प्राकृतिक विपत्तिको लागि तपाईँहरूले कति बजेट लगानी गर्नुभएको छ, कति प्रदेशबाट आएको छ, कति केन्द्रबाट आएको छ, र यो मास्कको एउटा मास्कको कति रुपियाँ पुग्न थाल्यो? यतै दुइटै हुनुहुन्छ होइन, कसलाई थाहा छ?
मास्कको यति रुपियाँ उति रुपियाँ भन्ने कुरा त अहिले भएको छैन। अब कति मास्क बन्छ, कति खर्च हुन्छ, त्यो मास्कको हाम्रो कति आवश्यकता पर्छ, कति ले मात्र परिपूर्ति हुन्छ, त्यो आधारमा होला। तर अहिले प्रदेशले 3 लाख जति रुपियाँ दिएको छ र त्यसले क्वारेन्टाइन स्थापनाका लागि दिएको छ, त्यो व्यवस्था हुँदैछ।
स्वास्थ्य संयोजकजी, यो प्रदेशले 3 लाख क्वारेन्टाइनको लागि दिनुभएको छ र यो गाउँपालिकाले स्वास्थ्यको लागि अहिले यो कोरोनाको लागि कति बजेट विनियोजन गर्नुभएको छ, कति एडजस्ट गर्नुभएको छ?
ठ्याक्कै कोरोनाको लागि यति भनेर चाहिँ नि हामीले बजेट विनियोजन भइसकेको अवस्था चाहिँ छैन अहिले।
यो अवस्थामा पनि तपाईँहरूले यो कोरोनाको लागि यो कार्यपालिकाले बजेट विनियोजन गर्नुभएको छैन।
ठ्याक्कै यति रकम भनेर चाहिँ नि त्यो त सबै भएको अवस्था छैन, किनभने हाम्रो बजेट योभन्दा पूर्व सूत्रमा गइसकेको अवस्था छ। हामीसँग सूत्रभन्दा बाहिरको चाहिँ बजेट रहेको अवस्था चाहिँ होइन।
तपाईँसँग विविधको लागि बजेट नै छैन गाउँपालिकामा।
होइन, विविध भन्ने होइन, अहिलेको लागि सबै उसमा गइसकेको अवस्था चाहिँ छ, सूत्रमा गइसकेको अवस्था हुन्छ। अनि त्यो हामीसँग एउटा बजेट भनेको चाहिँ अहिले कुनै पनि विपद परि आइसकेपछि विपदका बेलामा परिचालन गर्ने बजेट भनेर जुन राखिएको बजेट छ त्यो भित्र चाहिँ हामीले कोरोना रोकथामका लागि पनि त्यो बजेटबाटै खर्च गर्ने भनेर चाहिँ भएको गर्ने गरिएको हो। तर त्यो पनि अहिले कोरोनाका लागि यति र अरू विपत्तिहरू जुन आइसकेको छ र आउनेवालाका लागि भनेर पनि अहिले ठ्याक्कै बाँडफाँड भएको अवस्था चाहिँ नै होइन।
दर्शक महानुभावहरू, एकदमै चाहिँ संवेदनशील कुरा त यो छ कि हाम्रो गाउँघरमा यसलाई अलिकति मिजासिलो रूपमा पनि लिइराख्नु भएको छ, मजाकको रूपमा पनि लिइराख्नु भएको छ। यो गाउँपालिकाको तर्फबाट प्रशासन कडा नभएसम्म कतिपयले चाहिँ टिप्पणी पनि तपाईँहरूले गरिराख्नु भएको छ, प्रशासनिक कडाइ नभएसम्म कसैले पनि मान्नेवाला छैन। हुल बथानहरू लगायतका अब आफ्नो लागि सुरक्षा अपनाउनुको लागि मान्छेहरू टाढिसकेका छन् भन्ने पनि छ। अर्को कुरा हो, अब कोरोना हो, यहाँको चाहिँ गाउँघर स्तरको चाहिँ जुन सोचाइ छ, भर्खरै पनि तपाईँले चाहिँ न्युज सुन्नु भएको छ होला, हिजो अस्ति नै यो कालो टिको लगाएर त्यसले कोरोना भाग्छ भन्ने यस्ता अन्धविश्वासी पनि समाज छ। र यसको लागि गाउँपालिकाको तर्फबाट के के प्रयासहरू भइराखेको छ यसको बारेमा सोध्न सर, हजुरले यहाँ प्रशासनिक कडाइका लागि हरेक गाउँलाई स्वच्छ अनि तपाईँको यसबाट सतर्कता अपनाउनको लागि के के गरेर राख्नु भएको छ? दुई चारवटा सुरक्षाकर्मीहरूले मात्र पुगेको छ छवटै वडाहरूमा?
होइन, दुई चारवटा सुरक्षाकर्मीले मात्र पुग्छ भन्ने पनि होइन। दुईटा हाम्रो भनौँ दुईटा पोस्टहरू छन् जुन इपर्काहरू दुईटा छन् यो लेकममा, दुइटै इपर्काका सम्पूर्ण सुरक्षाकर्मीहरू जति बेला पनि खटिरहेका छन्। भर्खरै पनि मैले त्यो इपर्का लालीको सैसाबलाई सम्पर्क गर्दा उहाँ अहिले पनि रालम काठातिर हुनुहुन्छ र रातौँ दिन ड्युटीमा छन्। तथापि पनि मान्छेहरू इन्डियाबाट फ्याट्टफुट्ट तर्ने अवस्था देखिएको छ। हिजो मात्रै पनि एकजनालाई दुईजनालाई तार्न तिनीहरूले देखिसकेपछि तिनीहरू त्यहाँ भनौँ महाकालीको तीरमा गएपछि उनीहरू फर्काएर डुबाउने स्थिति उता फर्काउन लागेको रहेछ। बहुत विषम परिस्थिति आयो। त्यति बेला फेरि हामीले झन् बोलेको भए ऊ डुबाएर हिँडिदिन्थ्यो कि हाम्रो नेपाली मर्थ्यो, यसकारण हामीलाई समस्या परेको छ भन्ने किसिमका कुराहरू पनि अहिले आइरहेका छन्। र त्यसका निम्ति तपाईँ चनाखो रहनुहोस् र पुलनिर मगाउनुहोस्, माइकिङ गर्नुहोस् भनेर भनेको छु। र उनीहरूले अस्ति पनि माइकिङ गरेर पारिपट्टि बसेका कोही नेपाली छ भने पुलमा आउनुहोस्, पुलबाट हामी उद्धार गरौँला भनेर, नेपाल भेट्याउँला भन्ने कुरा पनि गरेको रहेछ। त्यो सधैँ सधैँ गरिराख्नुहोस्। राति पनि तपाईँ ड्युटी नछोड्नुहोस्, ड्युटी गरिराख्नुहोस्। के छ अहिले थप बल मगाउन पर्ने अवस्था छ कि भनेर मैले अहिले सोद्धा उहाँले थप बल दिन सकिने अवस्था छैन, मिल्ने भए त हुन्थ्यो तर मिल्ने अवस्था छैन। यताबाट पनि दुईजना त्यहाँ जोलदिपेमा मान्छे नभएर त्यहाँ अपुग भएर दुईजना यताबाट मागेको छ भन्ने किसिमको कुरा आयो। अब समग्रमा जिल्ला प्रहरी कार्यालयले समग्रमा मिलाएर मात्रै त्यसरी सुरक्षाकर्मी पनि छोड्छ। यता त्यस्तो अवस्था छैन। अहिले दुईटा यी प्रकारका सबै सुरक्षाकर्मीहरू तैनात भइरहेका छन्, लागिरहेका छन् र आवश्यक परेको बेलामा रात दिन जुनसुकै समयमा पनि उनी जुन ठाउँमा पुग्नुपर्छ त्यो ठाउँमा पुग्न तत्पर छन्। तर कुरो के मात्र हो भने स्वयं लेकमवासीहरूसित मेरो हार्दिक अपिल के हो भने जुन बाहिरबाट आउनु भएको छ उनीहरूले आफ्नो घर परिवारमा आएर शान्तसित अलग कोठामा बसिदिनु पर्ने र घर परिवारलाई र गाउँ बस्तीलाई बचाउनका निम्ति उनीहरूले आफै संवेदनशील भइदिनुपर्छ भन्ने मेरो हार्दिक अपिल हो। र लेकमवासीहरूले अरू घरमा भएका मान्छेहरूले पनि के गरिदिने हो भने आफ्नो मान्छेलाई एक ठाउँमा एउटा अलग कोठामा बस्न, खान 2 हप्ता जति त्यसलाई सुरक्षित बसाल्नका निम्ति घर परिवारले पनि सहयोग पुगाउनु पर्छ र स्वयंले पनि त्यस्तो प्रक्रियामा गइदिनुपर्छ। यदि त्यसमा शङ्का लाग्छ भने हाम्रो स्वास्थ्यकर्मीहरू जति बेला पनि जुन ठाउँमा जानुपर्छ त्यो गाउँमै गएर पनि उपचार गरेर त्यसको जाँच गर्नका निम्ति स्वास्थ्यकर्मी सबै स्वास्थ्य चौकीहरूमा र स्वास्थ्य एकाइ केन्द्रहरूमा तैनात छन् र गाउँमा पनि गइरहेका छन्। अस्ति मात्रै त्यो हाम्रो झलातीमा गएका थिए खर्कडा स्वास्थ्य चौकीबाट भने, अस्ति मात्रै फेरि सर्मोली सामुदायिक स्वास्थ्य एकाइबाट त्यो कोठारमा गएका थिए। यसरी गएर पनि जाँच गरिरहेका छन्, बुझिरहेका छन्। कहीँ कतै शङ्का लाग्ने व्यक्तित्व छ भने त्यो व्यक्तिलाई वडाका सम्पूर्ण जनप्रतिनिधि साथीहरूले र हाम्रो खटाइका 5-5 जना स्वयंसेवकहरूले कुन घरमा कतिजना मान्छे बाहिरबाट आए त्यसको लिस्ट आजसम्म पालिकामा प्राप्त गर्ने गरी हामीले पठाएका थियौँ। प्रमुख कुरा हो भन्ने किसिमले हामी लागिरहेका छौँ। र संवेदनशील अवस्थामा यदि कहीँ कतै त्यस्तो अवस्था आउँछ भने पालिकामा क्वारेन्टाइनको व्यवस्था भइसकेको छ। 30वटा बेडहरू हामीले तयार गरेका छौँ।
कर्मी राखेका छौँ, जाँच गराउँछौँ, यतै बसालेर खाना खुवाउँछौँ। हामी उनीहरूको त्यो समयलाई निम्त्यान नहुन्जेलसम्म, शङ्कास्पद समय पुरा नहुन्जेलसम्म यता राख्नका निम्ति पनि हामीले सम्पूर्ण व्यवस्था गरेका छौँ। यदि थप व्यवस्था गर्नुपर्ने व्यवस्था आउँछ भने हामी थप गर्न पनि तयार। 1 महिनापछि गरौँला, 2 महिनापछि गरौँला, अहिलेका निम्ति स्थगन गरिदिनुहोस्, सबै कार्यहरू ठप्प गर्नुहोस्, आफू जहाँ छ जे अवस्थामा छ आफ्नो घरमा बसिदिनुहोस् भनेर म हार्दिक हार्दिक अपिल गरिरहेको छु। र अहिले तपाईँ के गरेर बस्नु भएको छ भनेर कतिपय साथीहरू प्रश्न पनि गरिरहेका छन्, तर मैले त्यसको के भन्न चाहन्छु भने त्यसको सोझो उत्तर के हो भने सबैको साथ सहयोग, जसले मलाई प्रश्न गरिरहेको छ त्यो महानुभावलाई पनि म के भन्न चाहन्छु भने यो मिडिया मार्फत उसले पनि सहयोग गरोस्, उसले पनि आम जनतालाई यो कुरामा संवेदनशील हुनुहोस् भनेर सुझाव सल्लाह दियोस् भन्ने अपेक्षा पनि गरिरहेको छु। र एउटा व्यक्तिले यो सम्भव छैन, एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै यो एउटा व्यक्तिले, मैले मात्र चाहेर, कुनै एउटा स्वास्थ्यकर्मीले मात्र चाहेर, अनि कुनै एउटा सुरक्षाकर्मीले चाहेर, कुनै मिडिया कर्मीले मात्र चाहेर पनि यो सम्भव छैन। यो समस्त देशवासी, समस्त जिल्लावासी, त्यसपछि समस्त लेकमवासीले मात्र चाहेर हुने कुरा हो। यसमा सबैको साथ सहयोग रहोस्। हाम्रो जति बेला पनि स्वास्थ्यकर्मीको खाँचो पर्छ भने हाम्रो स्वास्थ्य प्रमुखको नम्बर सबैले राखिराखुन्, सम्पर्कमा रहिरहन्। हाम्रो नम्बर उहाँहरूसित छ। रात दिन लेकमको सेवाका निम्ति हामी लगायत हाम्रो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, मिडिया, सम्पूर्ण आम जनताको साथ सहयोग साथ हामी अगाडि बढ्न एकदम सहमत छौँ, इच्छुक छौँ, सहमति साथ छौँ। र हाम्रो जीवन, उनीहरूको जीवन, सबको जीवन एउटै जीवन, कसैको जीवन प्यारो, कसैको जीवन कुप्यारो अथवा त्यस्तो गलत भाव कसैप्रति कसैको छैन।
महानुभावहरू, तपाईँहरूले सुन्नुभयो है, तपाईँहरू प्रतिक्रिया दिइराख्नुहोला। अन्ततः यो कोरोनाबाट हामी आफू सुरक्षित भएर मात्रै बाँच्न सक्छौँ। यसको विकल्प जबसम्म हामी यसको एन्टी भाइरसको उत्पादन हुँदैन, वैज्ञानिकहरूले त्यसको आविष्कार गर्दैन, तबसम्म असुरक्षित नै छौँ। यसको एउटै मात्र विकल्प भनेको हामी दुवै अध्यक्षज्यूबाट र संयोजकज्यूबाट एउटै कुरा मात्र के पायौँ कि हामी आफू सुरक्षित हुनुपर्छ। र म यहाँहरूलाई यी कुराहरूको बारेमा अपडेट गराइ नै राख्नेछु। र अन्तमा यहाँहरूले यो समय दिनुभएको छ, अध्यक्षज्यू केही भन्नु छ हजुरले सर्टमा?
मैले अन्तमा भन्नु भन्दा पनि जे कुरा अहिलेसम्म बोलेको छु अथवा सबै लेकमवासीहरूलाई इमान्दारीपूर्वक सकभर यथास्थानमा आफ्नो घरमा बसिदिनुहोस्, हुलहाल बनाउने काम नगर्नुहोस्, हुलहालमा नगइदिनुहोस्। कतिपय ठाउँमा खेलाडी मित्रहरू खेल खेलिरहेको पनि देखिन्छन् अथवा सुनिने गरेको छ। खेल मैदानतिर पनि नजानुहोस्, खेल अहिले खेल्नु आवश्यक छैन। अनि पूजाआजाको पनि घुइँचो अहिले नलगाइदिनुहोस्, त्यो पनि अहिले आवश्यकता छैन। देवता मनमा छन्, देवतालाई जपिराख्नुहोस्, उहाँले शान्ति गर्छन्। लेकममा यस्तो भयावह अवस्था आउन दिने छैनन्, पछि पूजाआजा गरौँला, त्यस कुरालाई पनि थाती राख्नुहोस्। अनि व्रतबन्धका कुराहरू, विभिन्न कुराहरू आइरहेका छन्, त्यस्ता कुराहरूलाई पनि थाती राख्नुहोस्। हाम्रो समाजले नगरी नहुने हो भने एक दुईजना सिङ्गल भएर दुई चारजनाको मासले मात्रै त्यस्ता कुराहरू सम्पन्न गर्नुहोस्, यो आग्रह गर्न चाहन्छु। र सबैले शङ्कास्पद बाहिरबाट आएका व्यक्तिहरू हामी भनिरहेका छौँ होम क्वारेन्टाइन बनाएर बसिदिनुहोस्, हाम्रो अपिल हो, यो आग्रह हो। र म लेकमको एउटा अभिभावकको रूपले पनि म तपाईँहरू सम्पूर्ण लेकमवासीहरूलाई के निर्देशित गर्न चाहन्छु भने तपाईँहरू आफ्नो घरमा त्यस्तो बाहिरबाट आएको मान्छे छ भने होम क्वारेन्टाइनको स्थापना गरेर बसिदिनुहोस्, आग्रह हो हाम्रो। र घर परिवारले पनि सम्झाइदिनुहोस्, बुझाइदिनुहोस् र बसाल्ने प्रयत्न गरिदिनुहोस्। यदि कुनै सामान्यतया पनि शङ्का लाग्छ भने त्यस्तो मान्छेलाई हाम्रो वडाका जनप्रतिनिधिहरू मार्फत, हाम्रो सुरक्षाकर्मीहरू मार्फत र अभिभावकहरू मार्फत सोझै पालिकामा पुगाउनुहोस्।
यहाँ बस्ने व्यवस्था छ, खाने व्यवस्था छ, क्वारेन्टाइनको स्थापना गरिसकेका छौँ र यस्तो अवस्थामा तपाईँ यता आउनुहोस्।
जानकारी गराइदिनुहोस्।
नभए हाम्रा प्रत्येक वडा वडामा स्वास्थ्य चौकी र स्वास्थ्य एकाइ केन्द्रहरू छन्। ती स्वास्थ्य एकाइ चौकी, स्वास्थ्य चौकी र स्वास्थ्य एकाइ केन्द्रहरूका मा सुरक्षाकर्मी, यो स्वास्थ्यकर्मीहरू जहिले पनि रहेका छन्, सेवा गरिरहेका छन्। उनीहरूले रात साँझ बसिरहेका छन्। दिन बार कुनै यो शुक्रबार शनिबार यावत किसिमको कुनै भनिरहेका छैनन्, बिदा भनिरहेका छैनन्। तपाईँहरू लेकमवासी सम्पूर्ण जनताले अप्ठ्यारो भएको बेलामा उहाँहरूसित सम्पर्क गर्नुहोस्, स्वास्थ्य जाँच गराउनुहोस्, शङ्कास्पद छ भने सोझै पालिकामा आउनुहोस्, यसै बस्नुहोस्, यहीँ रहनुहोला, यहीँ खानुहोला। तपाईँहरूलाई शङ्का निवारण हुन्जेलसम्मका निम्ति पालिकाले क्वारेन्टाइन स्थापना गरेको छ। अझै यसको क्षमता यदि मान्छेको सङ्ख्या वृद्धि हुँदै जान्छ अथवा यहाँ बस्नेको सङ्ख्या बढी हुन्छ भने यसको थप भनौँ थप व्यवस्थापनका निम्ति पनि यो लेकम गाउँपालिकाको टिम तयार रहेको जानकारी यहाँहरूलाई दिन।
सर, हजुरको पनि केही छ सटिक केही भन्नु छ?
यो अब कोरोना रोकथामका लागि कतिपयको कुरो सोचाइ छ यो स्वास्थ्यको समस्या हो भनेर। यो स्वास्थ्यको समस्या होइन, सम्पूर्ण समाजको समस्या हो। स्वास्थ्यले मात्रै यसमा लागि परेर केही गर्न सकिने अवस्था छैन। जबसम्म हाम्रो सम्पूर्ण क्षेत्र बहुक्षेत्रीय किसिमले हामी यसमा लागि पऱ्यौँ भने अवश्य पनि यो नियन्त्रण गर्न सकिएला, यसको रोकथाम गर्न सकिएला। र अनि त्यो सँगसँगै अर्को के छ भन्दा स्वास्थ्य कर्मीहरू अहिले हामीले सार्वजनिक बिदाको दिन समेत कार्यालय खोलेर स्वास्थ्य संस्थाहरू खोलेर जुन पनि हाम्रो समुदायबाट आएका चाहिँ स्वास्थ्य समस्याहरू छन् ती स्वास्थ्य समस्याहरू समाधान गर्नका निमित्त हामीले सम्पूर्ण स्वास्थ्य संस्थाहरू सार्वजनिक बिदाको दिनसम्म चाहिँ खोल्ने व्यवस्था गरेका छौँ। अनि।
ओके, दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई यस्तै भिडियो ल्याएर यस्तै जानकारीहरू लिएर आउने नै छु। अहिलेलाई समय दिनुभएकोमा दुईटैजनालाई धन्यवाद र हामी फेरि भेटौँला। अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार, thank you.